चाँडै गरी नै मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बनु। अहं भन्ते भन्नुहोस्।
अहं भन्ते तिसरेण सह पञ्चशीलं धम्मं याचामि अनुगां कत्वा शीलं देता। भन्ते तिसरेण सह पञ्चशीलं धम्मं याचामि अनुगां कत्वा शीलं देता मे भन्ते। ततियम्पि अहं भन्ते तिसरेण सह पञ्चशीलं धम्मं याचामि अनुगां कत्वा शीलं देता मे भन्ते।
यामह वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
तृतीयंपि बुद्धं शरणं गच्छामि, तृतीयंपि धम्मं शरणं गच्छामि, तृतीयंपि संघं शरणं गच्छामि।
ते शरणगमन परिपूर्ण पाणातिपाता वीरमणि सिक्खापदं समादियामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि।
अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि।
कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि।
मुसावादा वीरमणि सिक्खापदं समादियामि।
मुसावादा वेरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वीरमणि सिक्खापदं समादियामि।
सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं आसवक्षय
इदं मे पुण्यं आसवक्षय
वहं होतु।
वहं होतु।
इदं पुण्य भागं
इदं पुण्य भागं
सबसत्तानं
सबसत्तानं देम।
देम। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेथ।
भन्तेजी हजुर, हामी शिष्यहरूमाथि दया करुणा राखी संसार दुःख चक्रबाट छुटकार हुने धर्मदेशना प्रदान गरी बक्सियोस् भन्दै शिष्यद्वारा सनर्म बिन्ती गर्दछु। भन्तेजी हजुर।
र अहिले यतिखेर अगाडि अलिकति जग्गा रहेको छ, अलिअलि उपासिकाहरू अगाडि सर्दिनु भयो भने पछाडि बस्न सजिलो हुन्छ।
धर्मदेशना उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपन्यासलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरू मध्येबाट अहिले यो 15 दिनको धर्मदेशना आज 5 दिन हुँदैछ र हिजोको देशना कहाँ पुगिरहेको थियो भन्ने याद आउँछ? कहाँ पुगेको थियो? कति व्यसन? व्यसन 5 प्रकारका। व्यसन भनेको के हो? व्यसन भनेको के हो? व्यसन भनेको के हो भन्दा 5 प्रकारका। व्यसन भनेको बिग्रिनु। के हो? बिग्रिनु, भ्रष्ट हुनु, बिग्रिनु भन्ने अर्थ आउँछ। र परि आउने यिनी बिग्रिने कुराहरू, व्यसनहरू सम्पूर्ण 5 प्रकारका छन्। 5 प्रकारका व्यसनमा एउटा ज्ञाति व्यसन, दोस्रो रोग व्यसन, 3 नम्बरको भोग व्यसन, 4 नम्बरमा 5 नम्बरमा, यिनी 5 प्रकारका व्यसन। र 3 प्रकारका त हिजो भनिसक्यो। र ज्ञाति व्यसन, रोग व्यसन, भोग व्यसन, अहिले दिट्ठी व्यसन, शील व्यसन, यिनी दुईटा व्यसन चाहिँ आज भन्ने हो। र ज्ञाति व्यसन भन्ने कुरा हिजो पनि भनियो, कसैले पनि टारेर सकिँदैन, सबैमा परि आउँछ, सबैमा परि आउँछ, टार्न सकिँदैन। तापनि परि आएको बेलामा आफूले त्यसलाई राम्रो प्रकारले सजिलैसँग केही कष्ट नहोइकन त्यसलाई सहन गर्न सक्ने स्थितिमा आफू पुग्न सक्न पर्यो। जस्तै कि आफ्नो परिवारमा, अब परिवार भएका व्यक्तिमा जति धेरै ठुलो परिवार छ त्यति धेरैजना मर्ने छन्। हो सबै मर्नै पर्छ, बिमारी हुनै पर्छ, लाचार हुनै पर्छ, अया आथोमा पर्नै पर्छ। त्यसबाट जोगिने कोही छन्? त्यसबाट जोगिने कोही पनि छैनन्। तपाईँ हामी पनि अब त्यही बाटो नै गइरहेका छौँ। अहिले हाम्रो दिन प्रतिदिन कहाँ जाँदैछ भन्दा मृत्युमा हो। त्यो मृत्युमा जानको लागि बाटो कुन चाहिँ हो भन्दा 96 रोगको बाटो। के बोकेर जानुपर्छ भन्दा जरा। के बोकेर? जरा भनेको वृद्ध। जरा बोकेर जानुपर्छ। बाटो 96 रोगको बाटो, पुग्ने ठाउँ मृत्यु। अगाडि राम्रो छ, हिँड्ने पनि जरा बोकेर, बाटो 96 रोगको बाटो, अनि पुग्ने ठाउँ मृत्यु। अच्छा, त्यो जग्गामा नपुग्ने यहाँ कोही छौँ होला? अहिले दिन प्रतिदिन जरा बोकिरहेछौँ तपाईँ हामीले, 96 रोगको बाटोमा हिँडिरहेछौँ। कहिले के हुन्छ, कहिले ज्यान दुख्छ, कहिले टाउको दुख्छ, कहिले बखरा आउँछ, कहिले भुँडी दुख्छ, कहिले शरीरभरि सिल्का हान्छ। अनेक प्रकारको यो रोग व्याध त शरीरमा छ, रूप छ त रोग छँदैछ। र अहिले यो रोगको बाटोमा हिँड्दैछौँ। रोगको बाटोको अन्तिम कहाँ हो भन्दा मृत्यु। कसैले भन्ला न तपाईँको बुढेसकालमा चाहिँ राम्रो छ भनेर कोही जग्गा हेराउने भने पनि भन्न सक्छन्। अहिले त तपाईँलाई ठिक ठिकै छ, पछि बुढेसकालमा राम्रो हुन्छ। कसो अरे त्यसो भन्ने छन् कि छैनन्? त्यो कुरा तपाईँहरूले मान्न सक्नुहुन्छ? बुढेसकालमा राम्रो हुन्छ? बुढेसकालमा के छ? जरा, व्याधि, मरण। कहाँ छ राम्रो? राम्रो छ त? हो, त्यो बुढेसकाललाई फेरि तन्दरी अवस्था बनाउन सकिन्छ? सकिँदैन। कोही कोही व्यक्तिले यसो हेराउ कुरा, अहिले त ठिक ठिकै छ, तपाईँलाई छोरा नातिको पालामा बुढेसकालमा चाहिँ बहुत राम्रो हुन्छ भन्दाखेरि नजान्ने व्यक्ति फुरुक्क भएर फर्किने पनि हुन्छ। हे मलाई त बुढेसकालमा राम्रो हुन्छ अरे। र बुढेसकाल भनेको हुन त बाल्य अवस्था पनि राम्रो चाहिँ होइन। जातिदेखिबाट दुःखै दुःख हो, गर्भवासदेखिबाट दुःखै दुःख हो। माताको गर्भवासमा जब प्रवेश भयो त्यहाँदेखिबाट दुःख सुरु भइगयो। माताको गर्भवासमा प्रवेश हुने बित्तिकैबाट सुरुमा गर्भवासमा उत्पत्ति हुने बित्तिकै कुनै माम्याउले पनि हेरेर नदेखिने रूपबाट सुरु हुन्छ। अहिले हामीले देखेको यो रूप होइन, त्यो जो परमार्थ रूपमा हृदय वस्तु रूपमा त्यो विज्ञान चित्तबाट सुरु हुन्छ। कति हो कति मसिनो, त्यसमा 80 प्रकारका किराहरू तिनी टोक्न आउँछन्। आयो यो शरीरमा एउटा पाहुना आयो भनेर नयाँ पाहुना आइपुग्यो। जो शरीरमा भइरहेका किरा चाहिँ तिनी के भइरहेछन्? घरवाला मालिक। अहिले नयाँ प्रवेश भएको, नयाँ उत्पत्ति भएको बालक चाहिँ के हो? पाहुना। जो शरीरमा भइरहेका किरा चाहिँ के हुन्? तिनी चाहिँ मालिक भइरहेछन्। पाहुना आयो भन्दाखेरि सबै 80 प्रकारका किरा, 80 प्रकारका, अरे एक प्रकार एक प्रकारकामा करोडौँ करोडौँ हुन्छन्। 80 प्रकारका किराहरू छन्। ती पनि आफूसमा टोकाटोक त छ, मारामार त छ। अनि हो तिनीसँगबाट ठुलो युद्ध पर्छ। हो त्यो युद्धबाट बच्नलाई बहुत दुःख छ। त्यही भएर गर्भमा प्रतिसन्धि भयो भन्ने बित्तिकै मर्ने कति छन् अरे करोडौँ हुन्छन्। त्यस मध्येमा जसको कर्म तेजिलो छ, मनुष्य संसारमा पैदा हुन सक्ने कर्म तेजिलो भएको व्यक्ति त्यो दुःखबाट बचेर आउन सक्छ। जब बचेर आउन सक्छ 7 दिन, 7 दिनबाट 14 दिन, 14 दिनबाट 21 दिन, आस्ते आस्ते उसको अङ्गहरू बढ्दै आउँछ। जब बढ्दै आएपछि ती किराले टोकेर मार्न सक्दैन, किन ऊभन्दा तगडा भयो। ती किराले त सक्दैन, तापनि माताको हिनाइबाट पनि अलिकति उसलाई धेरै आत्तिने हुन्छ। गर्भवासमा केही थाहा पाउन नभन्नुहोस्, थाहा पाउने विज्ञान चित्त गर्भवासदेखि नै छ, गर्भवासदेखि नै विज्ञान चित्त हुन्छ। र विज्ञान चित्त भनेको यो जान्ने चित्त, जो माता गर्भमा उत्पत्ति हुने बित्तिकै त भवङ्ग चित्तबाट हो, प्रतिसन्धि चित्तबाट हो। प्रतिसन्धिले त अहिले वर्तमानको जानेको हुन्न, अहिले वर्तमानको भनेको जान्नुभयो होइन। त्यो प्रतिसन्धि चित्तले त केलाई जानेको छ भन्दा मर्ने बेलामा जेलाई देखिरहेछ त्यसैलाई मात्रै जानेको हुन्छ, मर्ने बेलाको निर्मितलाई जानेको हुन्छ। त्यो प्रतिसन्धिलाई मरेको थाहा हुन्न नि, हुन्छ त। यता मृत्यु भयो, यता जन्म भयो। त्यो मृत्यु हुने बेलामा एउटा एउटामा नतान्ने किन त मर्दैन नि पृथकजनको मराइ। अरहन्त मराइ, अरहन्तहरूको परिनिर्वाण चाहिँ केहीमा पनि तानिने हुन्न। नतानिएकोले गर्दाखेरि नामरूप निप्छ, यता नामरूप निप्छ, उता परिनिर्वाण, उहाँ केहीमा पनि तानिनु हुन्न। पृथकजनहरू त मर्ने बेलामा तानिन्छ, तानिन्छ कि तानिन्न? तानिन्छ। अन्तिम गति निर्मितमा पुग्दाखेरि जब आफू उत्पत्ति हुने ठाउँ देखिरहेको हुन्छ झलझल्ती, देख्दा देख्दै यता मृत्यु चित्त भयो, यता प्रतिसन्धि चित्त भयो, मृत्यु प्रतिसन्धि भयो। त्यही प्रतिसन्धिले पनि यसले जस्तै देखिरहेको त्यही नै देखिरहेको हुन्छ, यसलाई त्यतिखेर झन् थाहा हुन्न। यो प्रतिसन्धि जब यता गर्भको चित्त पनि एउटा भयो, त्यो पनि बिग्रियो, त्यहाँबाट हो त्यस्तै मताबिकका चित्त 16वटा भयो। प्रतिसन्धि मताबिकका चित्त 16वटा, त्यसलाई भवङ्ग चित्त भनिन्छ। भवङ्ग चित्त म्यामाले भवैसै हो। त्यो भवङ्ग चित्त भनेको के हो त भन्दा अहिले तपाईँ हामी राम्रो निदाएको बेलामा थाहा पाइन्छ, निदाएको बेलामा थाहा पाइन्छ त त्यतिखेर जान्ने चित्त छ कि छैन? जान्ने चित्त छ कि छैन? थाहा पाइन्छ। जान्ने चित्त भई भई थाहा नपाइएको जान्ने चित्त छ कि छैन? छ, थाहा पाइन्छ। तर त्यो चित्तले के चाहिँ जानेको छ त भन्दा यता अतीतकाललाई जानेको छ।
जो मर्ने बेलामा जुन निर्मितलाई लिएर मरेको थियो त्यही निर्मितलाई जानेको हुन्छ त्यो चित्तले। अहिले पचुपन्नलाई जानेको हुन्न। हो त्यस्ता 16वटा चित्त भए पश्चात बल्ल अनि हो तिनी चित्तको लहर पनि सकियो अनि बल्ल जवन चित्त। जवन चित्त भनेको पचुपन्नलाई जान्ने चित्त। जवन चित्तले अहिले वर्तमानलाई जान्यो। हो यो पचुपन्नलाई जान्ने जवन चित्त भयो। यिनी 16वटा भनेको त तपाईँ हामी एक निमेषमा 1 लाख करोड उत्पत्ति विनाश हुन्छन् चित्त। बहुत छिटो छ अहिले यति आवाजमा। हो यो आवाज कति बेर अडियो? हो यो आवाज अडिए जतिमा 1 लाख करोड चित्त चेतसिक उत्पत्ति विनाश भइसक्छ। र ती मध्येमा 16वटा भनेपछि त उत्तिखेर सकियो अनि जवन चित्त आयो उत्तिखेर। हो यो जवन चित्तले चाहिँ अहिलेको पचुपन्नलाई जान्दछ। के को आधारबाट हुन्छ भन्दा जवन चित्त हुने बित्तिकै भव निकन्तिक लोभ, भवमा रमाउने तृष्णा सँगसँगै भएर आउँछ जवन चित्तमा। जवन चित्त हुने बित्तिकै त्यो हो यो लोभ भने यो तृष्णा। तृष्णा तीन प्रकारका छन् नि, त्यसलाई निचोटमा हेर्ने भने कति प्रकारका तृष्णा, कति प्रकारका तृष्णा भन्ने त बुझ्नुहुन्छ होइन? केलाई भनेको? तानिनीलाई। तानिनी तीन प्रकारका, काम तणा, भव तणा, विभव तणा। काम तणा धन सम्पत्ति परिवार छोरा छोरी, यो पञ्च काम गुणमा तानिने काम तणा। भवमा तानिने यस्तो हुन पा, उस्तो हुन पा, अर्को जन्म यस्तो हुन पा, अहिले मिलेको यो शरीरमा तानिने, अर्को जन्ममा तानिने भव तणा। अनि उही भव तणा भनेको बरु मरे आनन्दै भएर कोही त्यस्ता पनि छन् नि त, बरु मरे आनन्दै चाहिँ होला होला भन्ने खाले पनि छन्। हो त्यो चाहिँ उही भव तणा, तीन प्रकारका हो। त्यतिखेर यो भव तणहाबाट त्यहाँ सुरु भएर आयो। अनि यो जवन चित्तमा सँगसँगै यो तणहा आएको छ। अनि जवन चित्त भवङ्ग चित्त, जवन चित्त भवङ्ग चित्त, जवन चित्त भवङ्ग चित्त, यो चाहिँ चित्तको नियम आजसम्म त्यही हो नियम। अहिले तपाईँ हामी अहिले यहाँ हेर्नुहोस्, यहाँ कतिवटा देख्नुभयो? हेर्दाखेरि त एकैचोटि देखे जस्तो हुन्छ, तर एकैचोटि देखेको होइन। एउटा देखे सकेर त्यो बिग्रेर बल्ल अर्को देखिन्छ। किन भन्दा दुईटा शब्द एकैचोटि सुन्न सक्नुहुन्छ? दुईटा शब्दलाई एकैचोटि सुनिन्छ? एउटा सुनेर सुनिसक्दा त्यो बिग्रिसकेर अर्को सुनेको हुन्छ। त्यस्तै दुईटा पनि एकैचोटि देखिँदैन, एउटा देखेर बल्ल अर्को देखिन्छ। एउटा देखेर अर्को देख्नको बीचमा भवङ्ग चित्त भइरहेका हुन्छन्। भनेपछि चित्तको लहर कति छिटो छ भन्ने कुरा हो। यो भवङ्गले पूर्व जन्मको निर्मितलाई देखेको हुन्छ, जानेको हुन्छ। जवन चित्तले अहिले पचुपन्नालाई जानेको हुन्छ। हुन त जानेको त जानेकै हो, एउटाले पूर्व जन्मको, एउटाले पचुपन्न हो। यो पूर्व जन्मतिरको निर्मितता लिएकोले गर्दा त्यो चित्तलाई हामीले जान्न सकिँदैन। सकिन्छ त? सकिँदैन। हामीले अहिले पचुपन्नमा भएकालाई जानिन्छ। र त्यहाँबाट गर्भवासबाट त्यसरी आइयो। अनि सानै बालक 2 महिना 3 महिना हुँदै जाँदाखेरि अनि त्यतिखेरको त्यो बालकलाई कस्तो हुन्छ भन्दाखेरि भित्र साँगुरो जग्गामा बस्न परेको छ, अलिकति हल्लिँदाखेरि पनि पुरा उछुटे जस्तो हुन्छ। अलिकति हल्लिँदा पनि उछुटे जस्तो। जस्तै एउटा फकुन्डो पानीमाथि पानीको छचल्को चलिरहेको ठाउँमा फकुन्डो राखिदिने भने फकुन्डो पानीको छचल्को मुताबिक हल्लिन्छ कि हल्लिन्न? यहाँ पनि त्यस्तै भित्रको वायुहरू हुन्छ, हावाहरू, हावा चढ्दा के हुँदा सबै यहाँ वायु विकारले गर्दा यहाँ जस्तो हुन्छ। अरे अर्थकथामा दिनुभएको उपमाले हेर्ने भने रक्सीवालाले डोराएको बाख्रो जस्तो हो भन्नुभएको छ। रक्सीवालाले डोराएको बाख्रो देख्नुभएको छ? कोही कोही गाउँमा त छ नि रक्सीवाला डोराएको बाख्रो। अब एउटा गाउँमा गयो बाख्रा किन्न गए, अब बाख्रा किन्न गए दसैँ नजिक आओ भन्दाखेरि बस्तीतिर, मोगोमा त होइन होला, यहाँ त बाख्रा पनि कम्ती छन्। अनि त्यहाँबाट बाख्रा किने पटेर खायो, अब घर ल्याउन पर्यो। ल्याउनुभन्दा अगाडि दोकान पस्छन् हेर्नुहोस् है। अनि त्यहाँ दोकानमा बेसरी खाए, मातेको बेलामा त्यहाँ दोकानवालाले पनि यसले बाख्रो बाटैमा छोड्न बिर्स्यो, नभए त बाख्रो छोडिएको थाहा पाउँछ त। अनि हातमा रस्सी बाँधेर अनि त्यहाँबाट लु जानुहोस् घर। ऊ पनि डोराउँदै त आउँछ, यदि डोराउन बिर्से पनि यहाँ बाँधिराखेको छ।
तमुले अहिले यो तरिका चाहिँ नसिक्नु होला नि, ए धेरै माथि छ भने यसो गर्नु। र अनि त्यहाँबाट अब रक्सीवालाको हिँडाइ त हो, देख्नुभएको छ? रक्सीवाला धेरै मातेको व्यक्तिको हिँडाइ कस्तो हुन्छ? सिधा हुन्छ कि बाङ्गो हुन्छ? बाङ्गो हुन्छ। घरि यता हुत्तिन्छ, घरि उता हुत्तिन्छ, घरि यता हुत्तिन्छ, घरि उता हुत्तिन्छ। बाँधेको छ कि बाख्रो। अनि त्यो रक्सी मातेको व्यक्ति हुत्तिँदा बाख्रो पनि के हुन्छ? यता हुत्तिँदा बाख्रो पनि झट्टै तानिन्छ, हुत्तिन्छ। उता हुत्तिँदा बाख्रो उतैपट्टि हुत्तिन्छ। बिचरा त्यो बाख्रो घर आइपुग्न पाएको छैन, बाटैमा बिजोग भइसक्यो, दुःख पाइसक्यो। त्यो बाख्रोले अब यो हुत्तिन्छ, म माताको गर्भमा भएको बालक पनि माता हिँड्दाखेरि होस्, यता फनक्क फर्किँदाखेरि, अपरझर या सिँढी चढ्दा झर्दाखेरि या खाल्टा खुल्टीमा यसो गर्दाखेरि, बाटो अप्ठ्यारो भएर ठेस लाग्दाखेरि हो त्यस्तै गरी हल्लाइरहेको हुन्छ। कति हो कति कष्टले बस्न परेको हुन्छ। र त्यो स्थितिबाट सुरु भएको, सुखबाट सुरु भयो त दुःखबाट सुरु भयो। अनि जन्मिँदा पनि दुःखैमा जन्म्यौँ, सजिलै हो त। अनि जन्मी शरीरमा कहिले यिनी हातले नसमाएको हो त पुरा निचाएर मार्नै आँटे जस्तो हुन्छ अरे, त्यहाँ पनि दुःख। अनि त्यो बाल्य अवस्थाभरि दुःख, त्यो थाङ्नाले हात खुट्टा सबै बेरेर हात छन् त पनि काम नलाग्ने भएछन्, खुट्टा भए तापनि काम नलाग्ने, त्यसैमाथि बाँधिने, हात गले भएर यसो सार्न सक्छ। अहिले तपाईँहरू एक घन्टा बस्नुहुन्छ यहाँ, एक घन्टा भोरि नचलिकन बस्नुहुन्छ, नचलिकन बस्नुहुन्छ। कति छन् ती साना नदेखिने किराले त्यो कलिलो छालामा, कलिलो मासुमा, कलिलो छालामा आएर टोक्यो भने उसलाई सही सक्नुहुन्न। र त्यसैमाथि कहिले भोक लाग्छ, कहिले टाउको दुख्छ, उसलाई पनि त शरीर छ त रोग छँदैछ। बिचरा उसले रुन मात्रै जानेछ, त्यहाँभन्दा या सन्चो छैन कि या सन्चै छ कि के भयो, आफूले अनुसारले बुझ्न पर्यो। अड्कलेर यो यही होला, यस्तो भयो होला भनेर अनुमान लाएर काम गर्नुपर्छ। त्यो अनुमान आफूले लगाउन्जेलमा कति खप्न परेको हुन्छ उसलाई। तपाईँ हामी आएको बाटो नि बालक अवस्था पनि आनन्द छ त? आनन्द छैन। जब यसरी बढ्दै आइयो, जब यौवन अवस्था पनि जलाउने आगो धेरै भएर आयो, आनन्द छ। जब गृहस्थी अवस्थामा पनि काम व्यापारले थिचो जलाउने धेरै भएर आयो, त्यसमाथि फेरि आफू पारिवारिक होला होइयो, अर्को जलाउने थपियो, फेरि आगो हेर्नुहोस् है थपेको थपे, एउटा छोरो जन्म्यो आगो आइगयो एउटा, अर्को जन्म्यो अर्को आगो आयो। जब आगो थपेको थपे ती कुरा सबै सहन गर्दै आउन पर्छ। हो तिनी कुरा सहन गर्दा गर्दै जब उनीहरूलाई ठुला बनाउँछु, हुर्काएर बढाउँछु भन्दाखेरि आफू काम गर्न नसक्ने पुग्यो वृद्ध। हेर्नुहोस् है, कतिखेर ध्यान कतिखेर ज्ञान, समय। र हेर्नुहोस् है, र जब त्यसरी गर्दै आइयो अनि वृद्ध अवस्थामा पनि अब हिँड्न पर्छ व्याधि र मरणको बाटो, मृत्युमा जाने हो व्याधिको बाटो, जरा बोकेर। र यसरी दिन प्रतिदिन जरा हुँदै व्याधि हुँदै रोगले च्यापिरहेछ, अगाडि जानुपर्छ मृत्युमा। हो देखो त्यो मृत्युमा सबै त्यही बाटो हिँडिरहेछौँ, आफू पनि हिँड्नेछ, आफ्ना घरका परिवार पनि सबै त्यही बाटो हिँडेका छन्। अब त्यो बाटोमा कसले कसलाई बचाउन सक्छ? कसको आधारित को हुन्छ? कसैले कसैलाई आधार दिएर हुन्छ होला? कसैले कसैलाई आधार दिएर हुँदैन। त्यो बेलामा भगवानले के भन्नुभएको छ भन्दा, धम्मो हवै रक्षति धम्मचारी। धम्मचारी धर्म आचरण गरेको व्यक्तिलाई आचरण गरेको धर्मले सुरक्षा गर्दछ। जसमा यो शील समाधि प्रज्ञा आचरण राम्रो छ, हो त्यो आचरणले त्यो व्यक्तिलाई रक्षा गर्छ। जना वृद्ध भए पनि वृद्ध अवस्थामा सहन गर्ने क्षमता उसमा हुन्छ।
रोगी भए पनि रोगी अवस्थामा पनि सहन गर्ने क्षमता उसमा हुन्छ। मरण मृत्यु अवस्थामा पुगे पनि मर्न ऊ निडरले मर्न सक्छ। मैले यो दुःखलाई छोडेर अब यहाँभन्दा सुखमा पुग्छु या निर्वाण प्राप्त गर्छु। जस्तै आचरण राम्रो आचरण कुशल धेरै भएको, शील समाधि प्रज्ञा भएको व्यक्ति मर्न डराउँदैन अरे। डराउँछ त? किन डराउँदैन भन्दाखेरि मरेर म अपाय गिर्दिन भन्ने उसले जानेको हुन्छ। त्यस कारणले मरेर म कहाँ पुग्छु होला भन्ने आत्तिँदैन। शील समाधि प्रज्ञा नै छैन भने त्यो व्यक्ति त जब मर्ने अवस्थामा पुग्यो पहिला त अब सकेसम्मको उपचार गर्छ, केही सिप नलाएर अब चाहिँ मर्छु भन्ने बेलामा आधार खोज्छ, आधार खोज्छ। कोही फर्किन्छन् परिवारतिर, अब त म मर्ने भए, म मेरा पछि घरकाले सक्लान् के, कसो होला के होला, आत्तिन थाल्छन्। के हुन थाल्छन्? आत्तिन थाल्छन्। त्यही भएर हाम्रा संयुक्त पालीमा आएका नकुल माता नकुल पिता, नकुल पिता उपासक जब बिरामी लाचार भएको बेलामा नकुल माताले आफ्ना उपासकलाई सम्झाउनु भएको, तपाईँ यतिखेर यो लाचार अवस्थामा हुनुहुन्छ, तर म लाचार अवस्थामा भए भनेर केही दुःख नमान्नु होला। यो कुरा टारेर टर्ने कुरा होइन, टारेर टर्ने कुरा सबै पुगिन्छ त्यही बाटो। तपाईँ भन्दा अगाडि सबै पनि त्यही बाटोमा गए, तपाईँ पनि त्यो बाटोमा आउँदै हुनुहुन्छ। र म मर्छु कि भनेर त्यसमा पनि चिन्ता नगर्नु। चिन्ता गरे पनि मर्ने रहेछ भने मरिन्छ, नगरे पनि मरिन्छ। त्यो फाल्टु चिन्ता नगर्नु होला। उहाँकी उपासिकाले सम्झाउनु भएको। हेर्नुहोस् है, अब कोही कोहीका उपासिका त जब बिमारी लाचार भयो भने लौ न के हो न भन्दै छेउमा बसेर रोइदिन्छन्, अनि त्यहाँबाट बिमारीका कानमा रोएको शब्द अनि रोएकामा तान्ने तान्ने बिमारी पनि मर्ने बित्तिकै त्यहीँ घरमा प्रेत। त्यस्तो पनि छ नि त धेरै जसो। किन जो परिवारमा तान्नेर मर्छ ऊ त्यहीँ घरको प्रेत हुन्छ। उहाँले चाहिँ नतानिदिनुहोस् है, तपाईँ केहीमा चिन्तै नगर्नुहोस्। उनलाई पनि मेरा पति मर्ने हुन् कि भन्ने चिन्ता त्यो होइन, मेरा पति मृत्यु पश्चात चार अपाय जाने हुन् कि भन्ने उनलाई चिन्ता, त्यो एउटा चिन्ता। र चिन्ता गराइमा फरक छ। मेरा उपासक मेरा श्रीमान मरेर अपाय गिर्ने हुन् कि, अब मर्नलाई त रोक्न सकिँदैन, म रोएर पनि त्यसमा कल्याण छैन, म आत्तेर पनि कल्याण छैन, तर मरेर चार अपाय गयो भने उहाँको लागि बहुत नराम्रो हुन्छ। त्यसो त चार अपाय नगयो हुन्थ्यो भनेर केहीको चिन्ता नगर्नु। यो अवस्थामा सबै आउनुपर्छ। अनि तपाईँले म मरेर यो घरमा कस्तो होला के होला, काम गरी खान सक्छ कि सक्दैन भनेर त्यो पनि चिन्ता नगर्नुहोस्। मैले जानेका यिनी यिनी इलामहरू छन्, यिनी विद्या मैले जानेकी छु, मेरो विद्याले मैले घर गुजारा यहाँभन्दा अझ बढी मात्रामा मैले चलाउन सक्छु। मैले मेरो विद्या चलाएर राम्रो यो घरको गुजारा मैले परिवारलाई राम्रो हेरचाह गर्छु। त्यसो हो त त्यो विषयमा पनि तपाईँले चिन्ता नगर्नुहोला। म नभएको पश्चात यी परिवार भन्नेतिर पनि नतानिनुहोला। नकुल माताले सम्झाउनु भएको नि त। अनि त्यहाँबाट फेरि अर्को कुरा, म मरेपछि यिनले अर्को लिन्छन् कि भनेर त्यता पनि नतानिनु होला। यो पिटकमा आएको सम्झाउँदाखेरि त्यहाँसम्म सम्झाउनु पर्ने रहेछ, कोही त्यहाँ पनि आत्तिने रहेछन् क्या हो। म मृत्यु पश्चात अर्की यिनले चाहिँ अर्को लिन्छन् कि भनेर त्यसमा पनि तपाईँ नतानिनु होला, नआत्तिनु होला। म शील समाधिमा पूर्ण छु, भगवानको धर्ममा शिक्षित भइसकेकी छु, मैले अर्को लिन्न, मैले नराम्रो व्यवहार मैले गर्दिनँ। तपाईँ भए पनि नभए पनि नराम्रो व्यवहार मबाट हुन्न, त्यसको लागि पनि तपाईँ निस्सन्देह, यति पनि सन्देह शङ्का नभइकन स्वतन्त्र खुल्ला हिसाबले धर्म मनन गरेर बस्नुहोस्, नकुल माताले सम्झाउनु भएको। अनि अर्को कुरा उहाँले सम्झाउनुहुन्छ, म मृत्यु पश्चात पुण्य काम गर्न छोड्छ कि भनेर त्यो पनि चिन्ता नगर्नु होला। मैले झन् अहिले भन्दा बढी मात्रामा मैले भगवानको बिहार जाँदै धर्म श्रवण गर्दै झन्भन्दा झन् ध्यान भावना म आचरण गरेर बस्छु। त्यसो हो त त्यसको लागि पनि तपाईँ चिन्ता नगर्नुहोस्। उहाँकी उपासिकाले आफ्ना उपासक मर्ने बेलामा सम्झाएका कुरा र रुनी पिर गर्ने त छैन, छ त? तपाईँहरूले त्यसरी सम्झाउन सक्नुहुन्छ? सक्नुहुन्न? एउटा त सक्नुहुन्न होला। अघि भनेको म मरेपछि अर्को लिन्छ कि भनेर त्यसमा पनि चिन्ता नगर्नुहोस् अरे। त्यो नकुल माताले सम्झाएकोमा त्यो कुरा पनि आउँछ। र त्यसरी सम्झाइदिँदाखेरि ती नकुल पितालाई बहुत खुसी लाग्यो। ओहो, मेरो श्रीमती कति ज्ञानी, यो अवस्थामा पनि चिन्ता नगरिकन राम्रा ज्ञानका कुरा उपदेश गर्न सक्ने, यो बेलामा पनि मनलाई धैर्य धारण गरेर ज्ञानका कुरा उपदेश गर्न सक्ने कति ज्ञानी भनेर उहाँकी उपासिकालाई सम्झिँदै मन खुसी भयो। त्यही खुसी हुँदा हुँदै, त्यही खुसीको भावना हुँदा हुँदै प्रीति धेरै भएर बिमार पनि धेरै हल्का भएर गयो। आखिरी पछि सन्चो हुन्छ। र सम्झाएको कुरा अहिले अब यो ज्ञाति व्यसन भन्ने त सबैमा आउँछ नि त, नि सबैमा आउँछ। अब सबैमा आउने कुराहरूमा त्यो चिन्तातिर ट्याम नफेकिकन कल्याण हुनेतिर जाने। कोही कोही छ नि त, अब कोही बिमारी भएर लाचार भएर पुरा मर्ने अवस्थामा पुगे भनेदेखि छेउमा बसेर रोइदिन्छन्। हेर्नुहोस् है, कि अलि दूरै गएर रोए पनि खप्न सकेन भने उनको कानमा नपर्ने गरी दूर गएर बसेर रोइदिनु नि, छेउमा बसेर रोइदिन्छन्। अनि छेउमा बसेर रोइदिए अनि मरेपछि छुटकारा भएनन् भने धामी झाँक्री लगाए लौ नखेदाउने छन् पछिबाट, कि त घरमै राख्नु छ भने नखेदाउनु नि होइन। छेउमा बसेर रोइदिएको चाहिँ बहुत खतरनाक हो। किन भन्दा त्यो मर्ने व्यक्ति मर्ने अवस्थामा पनि उनले धर्म मनन गर्न सकेनन्। त्यो रोएको शब्दले गर्दा तानियो, रोएको शब्दले गर्दा के भयो? तानियो। के हुन्छ भन्दा ओहो मलाई भने यति हुरुक्कै गर्छन्, यस्तो माया गर्ने रहेछन् मलाई, यसरी माया गर्छन् यिनीहरूले, अब म मऱ्यो भने कति रुन्छन् होला बिचरा, यी सबैलाई छोड्न पर्ने भयो, यी सबैलाई छोड्न पर्ने भयो, अब म कहाँ पुग्छु उता, यिनलाई छोड्न पर्ने भयो। त्यसमा तान्नेकोले गर्दाखेरि छोड्न नसक्ने भएर चाहिँ प्रेत भएर बस्छन् परिवारमा तान्नेकोले गर्दा। त्यही भएर तान्ने विषय त केही हुनै हुन्न, त्यहाँ तान्ने विषय त बनाइदिनै हुन्न। नतान्निकन आफू चुपचाप लाएर शान्ति हिसाबले आँसु पनि नदेखाइकन राम्रा धर्म चर्चाहरू ज्ञानका कुराहरू गरिदिने भने जो बिमारी लाचार भएका व्यक्तिले ज्ञानका कुरा सुनिरहेका छन्, राम्रा कुराहरू सुनिरहेका छन् भने मनमा पनि राम्रै मनन भइरहेको हुन्छ। राम्रै मनन भइरहेको हुँदाखेरि मर्ने बेलाको राम्रो कुशल चित्तले गर्दाखेरि अपाय जाँदैनन्, ती व्यक्ति सुगति जान्छन्। त्यसो हुँदा नराम्रा तान्निने खाले वचन केही पनि गर्दैन हुन्न। अनि त्यो ठाउँमा गएर कसैले अब बिमारी भेट्न आउने व्यक्तिले ए तपाईँले रङ्गुनमा फल्नु डाक्टरले गर्थ्यो नि दबाई, त्यहाँ बताउनु भएन, बिमारीको कानमा पर्यो त्यो शब्द। ओहो होला, त्यहाँ पुऱ्यायो भने त मलाई सन्चो हुन्छ होला, मलाई त्यहाँ पुऱ्यायो हुन्थ्यो। अनि त्यहाँ छोराछोरीले लगेनन्। अनि बिमारीको मनमा त्यही तान्नेको त मेरा छोराछोरीले त्यति गरिदिएका भए पनि बरु म बाँच्थेँ, अझै अलि वर्ष बाँच्न पाए पनि किन मलाई त्यहाँ पुऱ्याएन होला, चित्त नबुझेबाट तान्यो। त्यो तान्नेर त्यसैमा मृत्यु भयो भने सिधै नरक। हेर्नुहोस् है, किन त्यो दोषबाट तान्नेको, चित्त नबुझेबाट, रुँदाखेरि मायाबाट तानिएको। यता फल्नु डाक्टर, फल्नु वैद्य, फल्नु के, अब बिमारीका कानमा गएर त्यो भन्दैन त। यदि भन्दिनै पर्छ त साँच्चै राम्रो डाक्टर छ ठिकै छ, त्यही अछट्टै बोलाएर बिमारीदेखि दूरमा बोलाएर यो जग्गामा राम्रो थियो त्यहाँ लगेर बताउनु भएन एकपालि, सके लगेर बताउँछन् होइन। अब सक्ने नसक्ने आफू जस्तो सबै त होइन नै, सबै जस्तो आफू पनि होइन। कसैले सक्ने हुन्छ नि, कोही नसक्ने हुन्छ। नसक्नेलाई गएर रङ्गुन र मानले ब्याङ्कक भनिदिनु भयो भने त थाइल्यान्ड गएर दबाई गर्न त यो त चट्टै हुन्छ नि यस्तो बिमार। बिचरा बिमारलाई आश देखाइदिए जस्तो, बिमारले अब गरिदिइहाल्छन् कि भन्ने जस्तो, त्यो खाले फाल्टु कुरा गर्दैन हुन्न।
त्यो बिमारीलाई आफूले अपाय झार्नेमा पुगिन्छ त्यो भयो भने। र आफू पनि त्यतिखेर अब जे होस् हुने कुरा हुन्छ, आफू शान्ति भएर धर्म मनन गरेर बस्न सक्नुपर्छ त्यो व्यसनमा पनि। नभए आफूपट्टि पनि हानि, उतापट्टि पनि हानि, मर्नेलाई पनि अपाय पुर्याउने पुगिन्छ। त्यसो होइन कुरा चाहिँ होसियार गर्नुपर्ने कुराहरू र शासनमा यिनी कुराहरू धेरै भेटिन्छन्। त्यही भएर भगवानले मर्ने बेलामा मलाई भेटेर होस् या मेरा श्रावक जो आर्य ज्ञानमा शिक्षित भइसकेका श्रावकलाई, जो बहुश्रुत ज्ञानमा शिक्षित भइसकेका श्रावकलाई भेटेर होस्, यसरी मर्यो भने ती व्यक्ति चाहिँ दुर्गति जाँदैनन्। भगवानले किन दुर्गति जाँदैनन् भन्दाखेरि भगवानलाई भेट्यो भने त भगवानले उसको मनलाई बुझेर उपदेश गर्दै जानुहुन्छ र श्रावकहरूलाई भेट्यो भने पनि श्रावकहरूले मर्ने बेलाको मनलाई अकुशलतिर नजाने गरी कुशल बाणीहरूले कुशलतिर तान्दिन सक्नुहुन्छ। र कि त आफू आफूले धर्म बुझेर धर्मको आधार लिएर मर्नु यो पनि बहुत राम्रो मरण हुन्छ। धर्म पनि बुझ्ने छैन, बुझेका व्यक्ति पनि छेउमा छैनन् र नबुझेका व्यक्ति छेउमा बस्दै भनेदेखि अनि तिनलाई जो मर्ने बेलाको व्यक्तिलाई आफैले नरक पठाए जस्तो पनि हुन्छ। हुन्छ कि हुन्न? हुन्छ। कोही कोही गाउँतिर त हुन्छ नि बिमारी रुङ्ने भने जुवा तास लिएर बस्ने नि, सहर बजारमा त छैन होला गाउँमा। अनि त्यहाँबाट वरिपरि त रातभरि अब बिमारी रुङ्न पर्यो नि त, के गर्न? बिमारी रुङ्न भन्दै तास खेले। अब तास खेलेको व्यक्तिको बाणी कस्तो खाले हुन्छ? राम्रो धर्म चर्चा हुन्छ होला? अनि उनीहरूका चर्चा सबै ती तासका के का अनि सबै यो जुवा डिपाइडका अकुशलका चर्चा, बिमारीका कानमा सबै अकुशल शब्दहरू मात्रै परिरहेछन्। अनि बिमारीको कानमा जस्तो शब्द ठोकेछ त्यस्तै मनन हुन्छ। आफूले मनन गर्दैन भने पनि त्यो छापिरहेको हुन्छ। किन यहाँ कानको यहाँ श्रोत विज्ञान यो अनित्य भएर गए तापनि मनोविज्ञानलाई उपकार गरिदिरहेको हुन्छ उसले। हो, यो मनमा छापिरहेको हुन्छ। तपाईँहरूले अब कोही कोही मन परेको गीत लाउडस्पिकरमा कतै सुन्नुभयो, तर त्यो सँगसँगै गाउनु भएको छैन, घर पुगेर एकछिनमा त्यो गीत आइरहेको हुन्छ। किन यहाँ छापियो नि त, के भयो? त्यस्तै जे शब्द जे चर्चा चलेछ त्यो छापिन्छ। त्यही छापेकाले गर्दा मृत्यु पश्चात अपाय हो। तिनी कुराहरू पनि होस गर्न पर्ने। बरु जुवा नै खेल्नु छ भने बिमारीदेखि दूरमा बसेर खेलेदेखि चाहिँ बिमारीलाई हानि हुन्न नि। बरु रुङ्गे पनि मर्छ, नरुङ्गे पनि मर्छन्, अलि अछट्टै बस्नु नि, त्यहाँ यसो पानी खान दिने, के गरिदिने, सेवा गरिदिने, छेउमा एकजना भए भइगयो। र एकजनाले कि त एउटा केसै खोलिदिएर धर्म देशनाहरू धर्मका चर्चाहरू आफूले भन्न जानिएन भने पनि धर्मका बाणीहरू कानको छेउमा खोलिदिने भने तिनै सुनिरहेका हुन्छन्। मर्ने बेलासम्म तिनै धर्म सुन्दा सुन्दै धर्म मनले मर्यो भने सुगति जान्छन्। र तिनी कुराहरू होसियार गर्नुपर्ने। अहिले यो ज्ञाति व्यसनमा आफू पनि चिन्तामा नगरिकन, चिन्तामा नपरिकन, पिर नगरिकन आफूले पनि त्यो व्यसनलाई कटेर जान सक्नुपर्छ। पर्न त परिआउँछ, तर चिन्ता नभइकन आफूलाई नजलाउने भएर कट्न सक्नु पर्यो। रोग व्यसन पनि अब यो सबैमा परिआउँछ। र रोग व्यसनमा पनि हिजो भने चाहिँ आफूले रोगलाई आफ्नो समाधि प्रज्ञाले रोगसँग आफू युद्ध गर्दै जान सक्नुपर्छ। समाधि प्रज्ञा भएन भने अलिकति रूप कमजोर भयो भनेदेखि मन पनि के हुन्छ? कमजोर भएको मन प्याउलिन्छ, कमजोर भएको मन प्याउलिन्छ। अनि प्याउलेको मन ऐया र आथो गर्न थाल्छ। ऐया र आथोतिर आयो भने अनि आँसु झार्न थाल्छ। कोही कोही भेट्न आए भनेदेखि पहिले बरोबर बरोबर आँसु झारेर बताउँछ, कति कमजोर भयो भने। हुन त त्यो उसलाई रूपलाई मात्र धक्का हानेको थियो नि, तर जो समाधि प्रज्ञाको आड नपाउँदाखेरि अनि मन पनि प्याउल्यो। के भयो? हो, त्यस्तो मन प्याउलेको देख्नुभएको छ? हुनुभएको छ? र नहुन चाहिँ कोसिस गर्नु होला। त्यो मन प्याउल्यो भने त्यत्तिकै अनि आवाज आउँछ रातभरि, एकजना बिमारी हुने परिवारै अनिदो हुने हुन्छ नि त। ऐया आथो मरे, कोही कोही त त्यत्तिकै चिच्चाउँछ नि। त्यो अरू होइन, मन प्याउलेर हो। के भएको? अब चिच्चाए पनि दुख्ने दुखिरहेछ, नचिच्याए पनि दुखेछ। यहाँ आथो गएर त दुखेको अलिकति कमजोर हुन्छ, अलिकति कम्ती हुन्छ त। किन आवाज आएको? किन आवाज आएको? प्याउलेर। नप्याउले नै आवाज आउँछ त। जति रूप कमजोर हुँदै गयो उति मन प्याउलिँदै जान्छ। त्यसो हुँदा यतिमा अनि त्यहाँ रुनी, आँसु झर्ने त्यस्तो स्थिति यहाँ पुगिन्छ। हो त्यसो हुँदा जस्तै आफूलाई रोगले च्यापेको बेला पनि रोगलाई समाधि प्रज्ञाले आफूले विजय गर्न सक्नुपर्छ। समाधि प्रज्ञाले विजय गरिएछ भने रोगले मरे मरिन्छ नि, मरे पनि दुर्गति जानु पर्दैन, पर्छ त। मृत्यु पश्चात पनि सुगति र सुगति वा निर्वाण, तल्लो सुगति माथिल्लो निर्वाण। फेरि अझ विपश्यना मनन हो भने त ती व्यक्ति सुगतिमा पनि आर्य भएर वापिस फेरि नगिर्ने भएर जान्छन् विपश्यना ज्ञानले हो भने चाहिँ। र विपश्यना ज्ञान नभइकन गएको, यो मिथ्या दृष्टिले गएको त सुगति गए पनि एकछिन हो, फेरि वापिस आउँछ। ऊ चाहिँ आगान्तु केही, यानि आगान्तु भनेको पाहुना, सुगति गए पनि एकछिन पाहुना लाग्न गएको। र यो दृष्टि हटाएर गएको, विपश्यना ज्ञानले गएको चाहिँ फेरि नफर्किने हिसाबले गएको हुन्छ। र त्यसलाई चाहिँ पछि पछि भन्दै जाउँला। र जस्तै आफूलाई बिमारले चापे पनि आफू नमरुन्जेल आफ्नो उद्देश्य जो त्यसलाई चाहिँ मर्न दिन्न, त्यसरी जान पर्यो। यो शरीर त मर्न त मर्न पर्यो नि, एक दिन त मरिन्छ होइन त। नमर्दै उद्देश्य मार्दैन त, आफू नमर्दै उद्देश्यलाई मार्ने काम नगर्ने। उद्देश्य के हो भन्दा तपाईँ हाम्रो यो सुख निर्वाण खोज्ने उद्देश्य हो। सुख निर्वाण खोज्ने उद्देश्य हो भने स्वास्थ्य राम्रो भएको बेला पनि खोजी गर्ने, स्वास्थ्य राम्रो नभएको बेला पनि खोजी गर्ने, आखिर लाचार पर बिस्तारमा लडेको बेला पनि खोजी गर्ने। जब उसले बिमारले एकातिर सताएको छ, आफूले एकातिर विपश्यना ज्ञानले त्यसलाई चाहिँ सहन गर्दै पनि जान सकिन्छ, काट्दै पनि जान सकिन्छ, निर्वाणको बाटो पनि जान सकिन्छ। एकनाथ विपश्यना ज्ञानले गएको व्यक्ति केहीमा तानिन्छ त? तानिँदैन। साँच्चै नै उत्पत्ति राम्रो देखिरहेको व्यक्ति त बिमारी लाचार भए पनि ठिकै छ, छिटै मर्दै पनि केही हुन्न उसको लागि, किन ऊ दिक्क भइसकेको हुन्छ, संसारसँग वैराग्यको हुन्छ। संसारसँग वैराग्यको हुँदाखेरि बाँच्ने इच्छा पनि ऊ मर्न खुसीले मर्न सक्छ, खुसीले मर्न सक्छ। किन भन्दा यता विपश्यना ज्ञान लिएर गएको छ, विपश्यना ज्ञान लिएर गएकोले गर्दा मरेर दुर्गति जाँदैन। र मर्न डराएर मर्ने त दुर्गति जाने मरण हो नि। डर लाग्दा मान्छे लिन आए, कहाँको पहाड पर्वत जङ्गलमा पुगे म त, पानी प्यासेको प्यासै भए, कोही कोही अब पुरा बेहोस भएर चाहिँ होस आएका व्यक्तिले कोही कोहीले भन्छ नि त। र हो त्यस्तो चाहिँ अपायको निर्मित चाहिँ डरलाग्दो हो। जब यो समाधि प्रज्ञाले आफूले यो व्याधिलाई पनि यसरी समाधि प्रज्ञाले विजय गर्न सक्यो भने अहिले पनि विजय हुन्छ, पछि मृत्यु पश्चात पनि अपाय जान पर्दैन। त्यसो हुँदा हो यो रोग व्यसनलाई पनि शील समाधि प्रज्ञाले नै जित्न सकिन्छ, अरूबाट हुँदैन। अरूबाट हुन्छ त? अरूबाट हुँदैन। भोग व्यसन, भोग व्यसन भनेको सम्पत्ति नाश हुनु। भोग व्यसन भनेको के हो? सम्पत्ति नाश हुनु। सम्पत्ति नाश भने तपाईँ हामीले सम्पत्तिलाई सुरक्षा केले गर्छ त भन्दा दानले। सम्पत्तिलाई सुरक्षा केले गर्छ? सम्पत्तिलाई सुरक्षा दानले गर्छ। दानले अहिले वर्तमानको सम्पत्तिलाई सुरक्षा गर्छ। र शील समाधि प्रज्ञा पनि लगाइदिने हो भने सधैँभरिको लागि सुरक्षा हुन्छ। र दानले त अहिले वर्तमानको लागि सुरक्षा गर्छ। र वर्तमानको लागि कसरी भन्दाखेरि भगवानले एउटा उपमा आदित्य उपमा के दिनुभएको छ भन्दा, जस्तै आदित्य गेहे घरमा आदित्य अग्नि भइरहेको छ, आगो लाग्दै गरेको घरमा छ भने त्यो घरभित्रका आफ्ना सम्पत्तिहरू बाहिर निकाल्न पर्यो कि परेन? त्यतिखेर हतार हतार घरमाथि चढेर आफ्ना दामी किम्मतिला सामानहरू सबै बाहिर निकाल्न कोसिस गरिन्छ। आगो पनि हुर्किँदैछ, बाहिर निस्किने निस्क्यो, निस्किन नपाएको जल्यो। अब पछि त्यसको निचोड लिँदाखेरि अब त्यो बाहिर निकालेको र रहेको सम्पत्ति कुन चाहिँ आफ्नो हुन्छ?
कुन चाहिँ बच्यो? हो, यो आगोभित्र आगोको घेरामा भइरहेको सम्पत्ति बाहिर ननिस्कुन्जेल चाहिँ आफ्नो भइसकेको छैन। जब यही आगाले जराय मरणै नच, जरा मरण आदित्य, जरा मरणको आगोले अन्तिम यो खाइदियो शरीर मरियो भनेदेखि सम्पत्ति के भयो? भित्रको जल्यो। जति बाहिर निकालेको त्यो चाहिँ आफ्नो भयो। बाहिर निकालेको चाहिँ के भयो? हो, त्यो चाहिँ सम्पत्ति बचाएको। आफू अब जहीँ जुन जन्ममा पुगे पनि त्यो सम्पत्ति आफ्नो साथमा हुन्छ, आफ्नो ब्याह भएर ऊ पछि लागेको हुन्छ। किन आफूले दान गरेको वस्तु आफू मर्दाखेरि पछि लाएर जान्छ र मर्दाखेरि 5 रुपियाँ 10 रुपियाँ मुखमा हालिदिएको चाहिँ पछि लाएर जान्न। कोही कोही छ नि त, यहाँ त कोही गाउँ बस्तीमा नि 5 रुपियाँ 10 रुपियाँ मुखमा हाल्दैन। अहिले त त्यो 5 रुपियाँ 10 रुपियाँ पनि छैन होला हाम्रो, हामी सानो सानामा नि। अहिले चाहिँ कति हालिदिन्छन् मुखमा हालिदिएर जलाउने, त्यस्तो पनि छ नि त। तर त्यो मुखमा हालिदिएको जान्छ भने चाहिँ नसोच्नु होला नि, गए पनि त्यो 5 रुपियाँ 10 रुपियाँ कहाँ जाला, कोही आगाले खान्छ। बरु मुखमा हालिदिने सट्टा उहाँको नाममा आफूले पुण्य गर, तपाईँ जुन भवमा भए पनि, जे को जन्ममा भए तापनि यो पुण्य तपाईँले साधुकार गर्नुहोस्, यो तपाईँलाई दिएको पुण्य भनेर त्यसरी पुण्य बाँडिदिने हो भने यदि त्यो पुण्य लिन सक्ने भवमा छन् भने लिन सक्छन्। उहाँको नाममा पुण्य गर्ने भनेर पुण्य त गर्ने, उहाँलाई वापस पुण्य दिएन भने त मिल्दैन। त्यो कोही कोही छ नि त, उहाँको नाममा स्वर्गीय फल्नालाई उद्देश्य राखेर उहाँ पुण्य त गरियो, तर त्यो पुण्य उहाँलाई फेरि बाँटिएन, दिएन भने लिन सक्दैनन्। सक्छन् त? बाँट्ने पुण्य बाँट्नुपर्छ। पुण्यको भागी भनेको आफूलाई मिलेको पुण्य, जो आफूले दान गरेर मिलेको पुण्य हुन्छ त्यो पुण्य फेरि दिनुपर्छ। र यसरी सम्पत्ति बचाउने भन्ने कुरा चाहिँ दानले, यसलाई चाहिँ आफ्नो भोग सम्पत्ति के हो? भोग सम्पत्ति, भोग गर्ने सम्पत्तिहरू हो, यसलाई चाहिँ दानले बचाइन्छ। अहिले सम्पत्ति त्यसरी बचाइयो भने आफूमा यो सम्पत्तिको व्यसन, भोग व्यसन आफूलाई कम्ती हुन्छ। बचाइएन भने भोग व्यसनको बोझा धेरै आउँछ। सारीपुत्रलाई हेरौँ न, ऊ अतीतमा सारीपुत्र नहुँदै आजभन्दा एक असंख्य 1 लाख कल्प अगाडि, एक असंख्य 1 लाख कल्प अगाडि उहाँ शरद नाम गरिएका ब्राह्मण हुनुहुन्थ्यो। शरद नाम गरेका ब्राह्मण उहाँका परम पुर्खादेखिबाट ठुलो धनी खानदान, वाराणसीमा सबभन्दा महाधनी। अनि परम पुर्खादेखिबाट अब धनी कमाएछन्, थुपारेछन्, मरेर गए, थुपारेछन्, मरेर गए, कति पुस्ता पुस्तादेखिबाट थुपार्दै आएको। ती शरद ब्राह्मणका मातापिता पनि कमाइ गरे, थुपारे, मरेर गए। ती शरद ब्राह्मण एकजना रहे। आफ्नो सम्पत्ति कतिसम्म छ? पहिला त मातापिता छौन्जेल त हाम्रो कति सम्पत्ति छ के छ उनलाई त वास्तै थिएन। जो अब चाहिएको त्यहाँ चलाउँथे, मिलेको खान्थे, केहीको वास्तै मतलबै थिएन। कामवालालाई कहाँ हराउने, कहाँ सिकाउने, केही पनि उनलाई हिसाब थिएन। जब मातापिता देहान्त अवस्था आफ्नो टाउकामा आयो, हाम्रो सम्पत्ति कति रहेछ रहेको सम्पत्ति भनेर त्यहाँका त्यो कामवालाहरूलाई सबैलाई सोधे। सोधेर त्यो सम्पत्ति हेर्दाखेरि अरे सम्पत्ति उहाँको जग्गा 13 योजन जति सेरोफेरो सबै उहाँको जग्गा रहेछ। एक योजनमा 13 माइल, 10 योजनमा 130 माइल, 13 योजनमा कति भेट्यो? 13 त्यहाँ कति हुन्छ? 36, 39। कति हो? 130 र 39 160 हो। र त्यति माइलको जग्गा उहाँको भइदियो। अनि त्यो जग्गामा सबै अब गाईहरू, हात्तीहरू, घोडाहरू, भैँसीहरू, बाख्रा, भेडा, सबै पशुहरू सबै अब त्यहाँ छन्, लाखौँ लाखौँ छन्। अनि आफ्नो सम्पत्ति त कति हो कति भएकोले गर्दाखेरि सारीपुत्र हुनेवाला व्यक्ति शरद ब्राह्मण त्यतिखेर त्यो सम्पत्ति देखेर उहाँलाई बहुत पीर लाग्यो। सम्पत्ति धेरै देखेर के भयो? पीर लाग्यो। उल्टो भएन? तमहरूले सम्पत्ति धेरै देख्ने, यो चाहिँ मेरो सम्पत्ति हो भन्ने भयो भने कस्तो हुन्छ?
उहाँलाई के भयो? पीर लाग्यो। कस्तो खाले पीर लाग्यो भन्दाखेरि मेरा पुस्ता पुस्तादेखिबाट पुर्खा पुर्खाहरूले कमाउँदै थुपार्दै गए, कमाउँदै थुपार्दै गए, के चाहिँ बचाए आफ्नो लागि? हेर्दा हेर्दा केही पनि बचाएन। मेरा माता पिताले पनि कमाए थुपारे गए, उहाँहरूको लागि के बचाउनु भयो त भन्दा केही पनि बचाउनु भएन। भोलि म मरौँला, म पनि त रित्तै जान्छु, आफ्नो मृत्युको पनि टुङ्गो छैन। आज पनि मर्न सकिन्छ, भोलि पनि। म मर्यो भने यो कसले खान्छ त? जसको भाग्यमा हुन्छ मिल्छ त्यसैले खान्छ। भन्दाखेरि सम्पत्ति थुपार्दै रित्तै गए। अनि त्यो देख्दा लोभ पनि लाग्यो। के भयो? आफ्ना मातापिता आफ्ना पुर्खाहरू रित्तै गएकोमा उहाँलाई पिर भयो। मैले पनि भरे म मऱ्यो भने यो सम्पत्ति यत्तिकै छोडिने हो कि भन्ने लोभ पनि लाग्यो र उहाँले मैले त सम्पत्ति बचाउँछु भनेर देशमा झ्याली पिटाएर दान गर्नुहुन्छ। आखिर दान गर्दा गर्दै गर्दा गर्दै सबै सम्पत्ति दान गरेर जग्गा जमिन घर सहित दान गरेर अनि आफू त ऋषि वस्त्र लगाएर जङ्गल। त्यतिखेर बल्ल उहाँलाई चाहिँ मनमा अति अति प्रीति भएर चाहिँ मलाई कति हलुङ्गो भयो, नभए ती कामवालालाई अराउन कराउन सम्पत्ति जम्मा गर्न यता थुपार्न उता थुपार्न कति बवाल थियो, ठुलो बोझा थियो। अरे धेरै कमाएपछि बोझा पनि के हुन्छ? ठुलो हुन्छ। यताबाट फनाउँछ उताबाट फनाउँछ, यहाँ यस्तो भयो भन्छन्, यहाँ यस्तो भयो भन्छन्, यस्तो दाम यति भयो भन्छन्। धेरै आफूमा चिन्ता बढ्छ कि बढ्दैन? उतिखेर त फन आउँथ्यो कि आउने थिएन नि, फन त मैले अहिले बेला भन्दैको। र धेरै सम्पत्ति भए पर चिन्ता धेरै भयो, बोझा धेरै भयो, अनि आफू कहीँ पनि हलुङ्गो हिसाबले हिँड्न सकिएन। जब सबै दान गरेर ऋषि वस्त्र निस्किँदाखेरि त छङ्ग भयो अरे, भएभरिको बोझा टाकटुकै फ्याँकेर हिँडे जस्तो। अब जहीँ गए पनि डाका मार्लान् भन्न पर्दैन, कसैले प्यामी सोरे गर्छन् कि भन्न पनि टुक्क भयो। अब तिनलाई जहीँ गए पनि बाटामा सुते पनि जङ्गलमा सुते पनि कोही डाका मार्ने पनि आउँछन् त। कति कति हलुङ्गो भयो अरे। बल्ल त्यसलाई ध्यान बस्दाखेरि त समाधि बहुत तेज भइगयो। भएभरिको बोझा बोकेर ध्यान बस्ने समाधि आउला? आउँदैन। उस्तै भएर ध्यानको समय सकिने बित्तिकै एक फन गर्न पाए पनि त हुन्थ्यो, बोझा धेरै छ नि त। के को बोझा नहुँदाखेरि छङ्ग मन हुन्छ, छङ्ग भएको बेला समाधि पनि आउँछ। त्यतिखेर उहाँका पछि लाएर गएका 70,000 र उहाँले सम्पत्ति बचाउनु भएको त्यसरी। र अहिले अब भोग व्यसन भनेको सम्पत्ति नाश हुनु। सम्पत्ति नाश अब छोराछोरी मूर्ख छोराछोरी भयो भने पनि नाश हुन्छ, चोर डाकाबाट पनि हुन्छ, आगोले पनि हुन्छ, पानीले पनि हुन्छ, राजाबाट पनि हुन्छ। अन्तिम आफू मृत्यु हुँदाखेरि सबै छोडिन्छ। र उहाँले त्यसरी भोग यो भोग सम्पत्तिलाई सम्पूर्ण बचाउँछु उहाँहरू बचाउनु भयो, उहाँको लागि भोग व्यसन भएन। र बचाउने उपाय हो दानले बचाइन्छ। त्यसैमाथि शील समाधि प्रज्ञा हो भने त जन्म जन्मान्तरको दुःख पनि मेटाइन्छ। रहेको चाहिँ शील व्यसन, दिट्ठी व्यसन। अहिले शील व्यसन, दिट्ठी व्यसन हो। यो शील व्यसनलाई त भन्न सजिलो छ, दिट्ठी व्यसनलाई चाहिँ अलि लम्बाइ भन्नुपर्छ। दिट्ठी व्यसनलाई त आजबाट 10 दिनसम्म नै भन्दै जानुपर्छ, किन भन्दा यो सबभन्दा खतरनाक पनि हो, डरलाग्दो पनि हो, हटाउन सबभन्दा अप्ठ्यारो पनि छ, हटाउन पनि दुःख छ। र यसलाई चाहिँ धेरै मसिनै गरी गहिराएर भन्ने भने बल्ल बुझिन्छ, बुझ्न पनि गाह्रो छ। तर साधारण हिसाबको दृष्टि त सजिलो छ, र साँच्चै गहिरो भावको चाहिँ गहिरो हिसाबले नै जानुपर्छ। शील व्यसन भनेको शील बिग्रिनु, आचरण बिग्रिनु, त्यो चाहिँ शील व्यसन। अब प्राण हत्या पनि गर्छ, चोरी काम, व्यभिचार, झुटा, माद्य पदार्थ होइन, शीलहरू बिग्रिनुलाई यसलाई शील व्यसन भनिन्छ। कसैले मैले त मार्दिनँ, मैले त कुनै प्राणी पनि मार्दिनँ, मारेको छैन, यो कुकुर तिमीले काट्देऊ त कसैले भन्छन् नि, मैले त मार्दिनँ अरे। उहाँ म गाउँ बस्तीमा छ त हाम्रै कान आउने, उहाँ चाहिँ तात्तालु, मैले चाहिँ मार्दिनँ, मैले त खान्न पनि मार्दिनँ पनि, सर्प देख्नु भने मलाई बोलाउनु त हरियोहरू, ल मार त मार त, मैले त मार्दैन, तैँले मार, आफू चाहिँ जोगिनु भएको अरे। हुन त अराउने पनि प्राण हत्या नै हो, मार्ने पनि प्राण हत्या नै हो, मार भन्ने पनि प्राण हत्या नै हो, मार्ने पनि प्राण हत्या नै हो, मार्नलाई तागत दिने राजी हुने पनि प्राण हत्या नै हो। यो त विषालु छ, यसलाई राखेर हो भने यसलाई त मारेकै ठिक छ होला भन्दाखेरि ठिकै छ नि, उहाँलाई तागत दियो भने पनि मारेकै हो। र दसैँको लागि उहाँहरू खसी ल्याइएको छ, कति बिसा लिनुहुन्छ तपाईँले? मलाई एक बिसा राखिदिनु नि, त्यो पनि मारेकै हो। त्यो पनि के हो? किन भन्दा ऊ मरेको छैन, पहिले सुरुको आफूले अर्डर गरिसक्यो, यसलाई मारेपछि मलाई एक बिसा राखिदिनु नि, त्यो पनि के हो? मारेकै हो। बरु कति बिसा के बिसा नभनिकन बजारमा तरकारी भाजी किन्न जाँदाखेरि त्यहाँ छाउहरू केहरू बेच्न राखेको त्यो कहिलेदेखि मरेको हो, आफ्नो त्यसमा कारण पनि छैन, फल्नाले खान्छ र मार्छु भन्ने पनि छैन। हो त्यस्तो तरकारी किने चाहिँ किनेर पकाएर खानुभयो भने त्यो चाहिँ मारेको होइन हो। त्यसलाई चाहिँ भगवान्ले पंसकुल आहार हो भन्नुहुन्छ, पंसकुल। र ऊ मरेकै छैन, ल कति बिसा लिनुहुन्छ तपाईँले भन्नुहोस् है, ठुलो खसी ल्याइएको छ भन्दा मलाई यति बिसा, त्यो पनि मारेकै हो। के हो? त्यसो हो तिनीबाट पनि जोगिनुपर्छ। र कसैले मारेर ल तपाईँको घरमा म एक बिसा पठाइदिन्छु है भन्छ नि कसैले, तपाईँले लिनुहुन्छ उहाँलाई काटियो एक बिसा पठाइदिन्छु, त्यो पनि त्यसलाई स्वीकार गरियो भने त्यो पनि मारेकै हो। आफूले हुन त मार्नमा त पहिले काटेर खाने भन्नुमा त थिएन, मारे। अहिले तपाईँले पनि लिनुहुन्छ भनेर यहाँ यति बिसाको काटियो, तपाईँलाई एक बिसा पठाइदिएको छु भनेर सुन्यो, त्यो हो, त्यो पनि लिन हुँदैन, त्यो पनि पानातिपातामै जान्छ। त्यसो हो त प्राण हत्याबाट आफूले पनि नमार्नु, मार्न पनि नलगाउनु, मार्नेमा पनि आफू समर्थन नभइदिनु, राजी नहुनु, आफ्नो प्रयोग चाहिँ काय वचन मनकैबाट प्रयोग नहोस् त्यसको मृत्युमा। यिनी तीन प्रकारले बच्नुपर्छ। त्यस्तै चोरी कर्म पनि आफूले पनि नचोर्नु, चोर्न पनि नलगाउनु, चोरेर ल्याएमा पनि राजी नहुनु, नचोर्नु, चोर्न पनि नलाउनु, चोरेर ल्याएमा पनि राजी नहुनु। कसैले त भेटा पार चाहिँ खुसुक्क मसँग ल्याउनु है, होइन, खुसुक्क मसँग ल्याउनु है भनेर उसले चोर्यो भनेदेखि आफू पनि के भयो? आफू पनि चोर नै हो। माइसूतिर, यहाँ त होइन होला नि, माइसु कहाँ हो? र कोही कोही हुन्छ नि त, यसो भेटा पार चाहिँ यसो खुसुक्क ल्याउनु है भनेर आएको बेला चाय पनि खिलाइदिने अरे, त्यो चाहिँ यहाँ त जान्दैन, माइसूतिर कहाँ हो? के को लागि चिया खिलाइयो? चोर्नको लागि। दान हो? हो त चिया खिलाएको दान हो। के को लागि? चोर्न पाए पार चाहिँ खुसुक्क ल्याउनु, कसो हो? हो त्यो भने चोरमै जान्छ। यदि चोरेर ल्यायो, त्यसमा स्वीकार गर्यो, राजी भयो, त्यो पनि चोरमै जान्छ। अदिन्ना दाना वैरामणी भन्ने हो त्यसमा आउँछ। र धम्मी अलब्धम भनेको न्यायी सम्पत्ति, कसैमा बाधा नपरिएको, कसैमा विरोधी नभइएको, कसैलाई बाधा नपुर्याएको, छल कपट नभएको न्यायी सम्पत्ति चाहिँ धम्मी अलब्धम सम्पत्ति। अहिले नचोर्नु, नचोराउनु, चोरेर ल्याएमा पनि राजी नहुनु, चोरेर ल्याएमा पनि राजी नहुनु। नचोरिकन त कहाँ कमाउन सकिन्छ र भन्ने पनि हुन्छ नि त कोही कोही ठाउँमा। र त्यसो हुँदा हो यो कुरा शील अनुसारले त भन्दैन पऱ्यो। शील बिग्रियो भने यिनी तिनटा बिग्रिँदैमा त अपाय गिर्नु पर्दैन। यिनी तिनटा बिग्रिँदैमा कोही आफन्ती मर्यो भन्दैमा आफू नरक जान त पर्दैन, तर आफू पनि त्यसमा जलेर चिन्ताले मर्यो भने त गिरिन्छ। तर अरू मर्दैमा आफूपट्टिको कसुर त छैन, जान पर्दैन। रोग लाग्दैमा अपाय जान पर्ने भन्ने छैन। यता भोग सम्पत्ति सकिँदैमा अपाय जान पर्ने भन्ने छैन। तर यिनको वेदना खप्न नसकेर धेरै चिन्ता भएर भयो भन्दा त्यो चिन्ता त अकुशल हो, त्यसलाई त लैजान्छ। र हो यो शील बिग्रियो भने त अपाय जानुपर्छ। शील र यिनी दृष्टि चाहिँ चार अपाय यिनी जानुपर्ने, यिनी दुईटा हुन्। यिनी तिनटा हुँदैमा जानुपर्छ भने चाहिँ छैन।
तर यसबाट आँखा फेरि पछाडि गल्ती हुँदै आयो भने त जानुपर्छ, नभए यतिले चाहिँ जान पर्दैन। यिनी दुईटा चाहिँ पछाडि गल्ती हुन पर्दैन। होइन बिग्रियो भनेर चार अपायको ढोका खोलियो। अपाय भन्ने बुझ्नु भएन, दुर्गतिलाई भनेको नरक, प्रेत, पशु, असुर। नरक, प्रेत, पशु, असुर होइन चारवटा अपाय। र होइन चार अपाय चाहिँ यिनी दुईटा चाहिँ सिधै अपाय लैजानेवाला हुन्। यिनलाई चाहिँ शील बिग्रियो, शील बिग्रिने बित्तिकै चार अपायको त्यो बिउ भइगयो। र मृत्युको नजिकमा त्यो सम्झने बित्तिकै सिधै गइयो। त्यो शील व्यसन र दिष्टि व्यसन चाहिँ यिनी चाहिँ अलिकति डरलाग्दा व्यसन हुन्। यिनलाई आफूले तर्काउन सकियो भने डरलाग्दो छैन। यिनलाई तर्काउन सकियो भने अपायलाई तर्काउन सकिन्छ, अपाय गिर्नु पर्दैन। यी दुईटालाई तर्काउन सकिएन भने त चार अपाय जानुपर्छ। अहिले पञ्चशीलमा नमार्नु, मार्न तागत नदिनु, मारेकामा राजी नहुनु, नचोर्नु, चोर्न तागत नदिनु, चोरेकामा व्याभिचार कर्म, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहार नगर्नु, नगराउनु, गरेकामा पनि राजी नहुनु, झुटा वचन पनि नबोल्नु, बोल्न पनि नलगाउनु, अरूले झुटा बोलेमा पनि राजी नहुनु, समर्थन नगर्नु, माद्य पदार्थमा पनि नखानु, नखिलाउनु, नखानु, खान तागत पनि नदिनु, मैले खान्छु भन्दा पनि अँ अँ भनेर स्वीकार नगरिदिनु, राजी नहुनु। खोइ अलिकति अलिकति एक पेगको लागि मलाई यति दिनुहोस् न भनेर कोही मागे, आफूले खान दियो, मात्नलाई तागत दिएको, त्यो के हो? आफ्नो तागतको कारणले ऊ मातेर उसलाई जति अकुशल भएको छ हो त्यो अकुशलमा आफू कारण बनिएको हुँदा त्यो अकुशल आफूलाई पनि लाग्छ। हो त्यसो हुँदाखेरि त्यसमा पनि तागत नदिनु। चाय खान पैसा दिए त हुन्छ, हैन? अरू चाहिँ रक्सी खान, गाँजा खान, अफिन खान चाहिँ तागत नदिनु। सुरा, मेरय, मज्ज, पमाद। सुरा भन्नेदेखिबाट यो फलफुलले बनाएदेखिका फलफुलबाट बन्ने हुन्छ, अन्नबाट बन्ने हुन्छ, पत्ताहरूबाट, यो पाँच प्रकारलाई भनेको छ। पाँच प्रकारलाई सुरा भनेको हो। यो पाँच प्रकारले बनेको मेरय भनेको मदिरा, पाँच चिजले बन्ने अरे हो यो मदिरा। अनि हो यो मदिरा र मज्ज, पमाद मात्ने, बेहोस बनाउने भनेपछि गाँजा अफिन पनि आयो। हो यिनीदेखिबाट आफू जोगिनुपर्छ। यति चाहिँ पञ्चशील भयो। अनि उता फेरि कायशील वचनशीलबाट हेर्ने भने वचनमा झुटा नबोल्ने एउटा भयो, दोस्रोमा चुक्ली पनि नलगाउनु, किन यो दुष्चरित्रभित्र छ। चुक्ली लगाउने पनि चार अपायको कर्मपथ बनिदिन्छ, चार अपाय जाने बिउ बनिदिन्छ। चुक्ली यता चुक्ली लगा उता चुक्ली लगा भएको मित्रतालाई टुटाइदियो। अनि रुखो कडा अरूलाई प्याच्च प्याच्च भनेर भित्र गर्ने गरी दुख्ने गरी पनि नभनिदिनु। आफ्नो वचनले उसलाई जति नै भित्र गढेर चाहिँ चित्त नबुझेको अकुशलहरू फैलिन्छ हो त्यो आफू कारण बनिएको हो त त्यो अकुशल आफूमा पनि आउँछ। त्यसो त त्यसको लागि आफू कारण नबनिनु, अरूलाई पनि दुख्ने गरी बिज्ने गरी नभनिदिनु। भन्नुपर्छ सही वचन सत्य वचन बोल्नु, तर कल्याण हुन्छ भने बोल्नु। सही हो सत्य हो तापनि कल्याण छैन भने नबोल्नु, कल्याण छैन भने कल्याण छ भने बोल्नु, कल्याण छैन भने नबोल्नु। त्यही भएर सही वचन सत्य वचन बोल्नु, तर समय हेरेर बोल्नु, कल्याण अकल्याण हेरेर बोल्नु। आफू बोल्दा कल्याण हुन्छ त बोल्नु, कल्याण हुन्न भने नबोल्नु। कल्याण नहुने सत्य वचन बोलियो भने के हुन्छ? बस्ती बाहिर निकाला खाइन्छ भन्ने सुन्नुभएको छ। कल्याण नहुने सत्य वचन बोलियो भने के हुन्छ? बस्ती बाहिर निकाला खाइन्छ। अब जुन व्यक्ति अब मातेको छ, जडिया हो त जडिया हो, ए जडिया भन्दा त भयो त, सही त सही हो नि, पिटाइ खाइन्छ। के हो? कल्याण छैन नि त। कल्याण हुने वचन मात्रै बोल्नु हो। सही सत्य हो तापनि कल्याण छ भने बोल्नु। यदि आफूले अब जुन व्यक्तिमा लोभ धेरै छ त्यो व्यक्तिका अगाडि गएर दानका चर्चा धेरै गरिदिनुहोस् त, त्यो व्यक्ति रिसाउँछ। किन? जो व्यक्तिमा लोभ धेरै भएको व्यक्तिलाई दानको देशना खल्लो हुन्छ अरे, भ्रष्टाचारीलाई शीलको देशना खल्लो हुन्छ अरे, कामगुणीलाई समाधिको देशना खल्लो हुन्छ, तिनीहरूलाई त्यो चाहिँ कानमा तितो हुन्छ अरे। नभन्नु, कल्याण छैन। कसो हो? कल्याण छैन। र अलिकति जो चाहिँ मैले जानेछु भनेर अभिमानले भरिएको छ उसमा पनि गएर प्रज्ञाको चर्चा नगर्नु, उल्टै वचन खाइन्छ। के हो? कल्याण छैन, कल्याण छैन। अहिले कतिपय व्यक्तिहरू सम्झाउन बहुत अप्ठ्यारो खाले पनि छन्, सम्झाउन सजिलो खाले पनि, सम्झाउन अप्ठ्यारो खाले पनि गल्ती गरिरहेछ, तर पनि आफूले अब गल्ती गर्नुभयो त्यसो होइन भन्ने बित्तिकै उसलाई त थाहा त हुन्छ नि, तापनि अब उसको वचन उसले भन्नाले माने जस्तो हुन्छ भनेर कुरो टारेर यता घुमाउने उता घुमाउने हुन्छ नि त। हाम्रा च्यानी खाले भने जस्तो त्यहाँ साबुन निलेको सुन्नुभएको छ होइन? साबुन निलेको भने एक उपासक बिचरा गाउँ बस्तीमा बसेका सहर घुम्न गए। सहर घुम्न गए, महाजनकामा भोजन त्यहाँ अब उनले खिलाए भनौँ। अनि त्यहाँ त्यहीँ भित्रैपट्टि उनको चाहिँ त्यहाँ कलमा पानी छ, हात धुने साबुनहरू सबै त्यहीँ छ। अनि त्यहाँबाट भोजन लिएर अनि अब चुट्न भन्दै गए, त्यही कलमा यसो पानी खोलेर साबुन पनि अब त्यहाँ डल्ला डल्ला बनाएर यसो समाएर धुन सजिलोको लागि राखेको। अनि त्यसरी अब डल्ला साबुनलाई यसरी अब धुँदा धुँदै चिल्लो भएको पहेँलो साबुन। जब तिनी अब गाउँ होला कहिले त्यो नदेखेका, अब जङ्गलमा रिट्ठाहरू के केले कपडा धुने व्यक्ति, अनि आएर भोजन लिएर चुट्न जाँदाखेरि त्यो साबुनको डल्लोलाई अरे यहाँ भोजन लिएपछि यहाँ अछुबो राखिदिएका रहेछन् भन्ने सोचेछ। अनि त्यहाँबाट त ट्याप्पै समातेर मुखमा हाले। त्यहाँ केटकेटीहरू धेरै छन्, तिनीहरू देखे, ए हजुर त्यो खाने चिज होइन, त्यो साबुन हो भनेर केटकेटीले भने। अब मुखमा परेपछि त उनलाई पनि साबुन भन्ने त थाहा भयो नि, थाहा भएन त, ए साबुन हो नि भनेर थुक्दै त हुन्छ नि, तर सरम भयो, ए यिनले झुक्केर साबुन खाए भनेर अब हल्ला हुने भयो भनेर ती केटकेटीलाई के भन्छन् भन्दा, तिम्रो जस्तो मैले भात खाएर हात मात्रै साबुनले धुने सम्झेको छु, भित्रका आन्द्रा पनि धुन्छु मैले। थुक्न सकेनन्, थुक्न सके त त्यति केटकेटीलाई त जिती गए, तर उनलाई कति हानि हुन्छ भन्नेतिर गएन। उनले त केटकेटीलाई त जितेकै जितेनन्, बिचरा उनीहरू त हात मात्रै धुने भयो नि, उनले चाहिँ भित्रका आन्द्रा समेत साबुनले धुने भए। तर आन्द्रा धुनलाई त होइन नि, उनले जित्लिन भनेका हुन्। कोही व्यक्ति सम्झाउँदा नहुने व्यक्ति त्यहाँसम्मका हुन्छन्, मुखमा हालेको साबुन पनि थुक्न सक्दैनन्। किन उनलाई चाहिँ अभिमानले अब मलाई चाहिँ यो बुढाले नजानिकन झुक्केर साबुन खायो भने हल्ला गर्छ कि भन्ने त्यतापट्टि पनि उनलाई अप्ठ्यारो। र त्यो अप्ठ्यारो नमान्ने व्यक्ति भए त त्यो थुकिदिँदाखेरि भइजान्थ्यो। त्यसो हुँदा कल्याण हुन्छ भने भन्नु, कल्याण हुन्न भने नभन्नु। यदि त्यहाँ केटाकेटीले नदेखे झैँ गरिदिएका त थुक्थ्यो नि, होइन? थुक्ने थिएन नि त। अब केटाकेटीले देखि गए भनी गए, अब थुक्न पनि अप्ठ्यारो, अब कति बेरसम्म मुखमा अडाएर कहाँ गएर थुक्न पर्ने हो, त्यस्तो खाले हुन्छ। र सही हो, सत्य हो, कल्याण हुन्छ भने भन्नु, कल्याण हुन्न भने नभन्नु, कल्याण हुन्न भने चाहिँ नभन्नु भनेर त्यसो हुँदा कल्याण हुने वचन बोल्नु, अरूलाई रुखो कडा वचन व्यस्त दुख्ने गरी नभन्नु। कसैलाई दुख्ने गरी भनेर कल्याण हुन्छ भने सही हो, सत्य हो, तर दुख्ने गरी भन्यो भने कल्याण हुन्छ भने चाहिँ भन्नु अरे। कसैलाई दुख्ने गरी भनेर कल्याण हुन्छ त्यो चाहिँ विचार गरेर, देशकाल परिस्थिति उसको स्थिति विचार गरेर भन्नु। कसैलाई दुख्ने गरेर भनेर हुन्छ, कसैलाई नम्रताले भनेर हुन्छ। अब कोही कोही घरमा आफ्ना छोराछोरी बिग्रियो भने कसैलाई सम्झाएर हुन्छ, कसैलाई बेसरी हकार्न पर्ने पनि हुन्छ। अब धेरै प्रकारले सम्झाउन त पर्छ कि पर्दैन?
जस्तै कि मातापिताले छोराछोरीलाई नबिग्रिउन् भनेर सम्झाउन पर्दाखेरि सम्झाउने तरिका नम्रताले पनि सम्झाउने तरिका छ, डर बताएर पनि सम्झाउने तरिका छ। तर डर बताए तापनि उसको कल्याणको लागि भनेर भित्र त कल्याण चेतना छ कि छैन? र कल्याण चेतना छ। हो त्यो खाले दुख्ने वचनलाई भनेको होइन। कसैलाई बाहिर कुरा काट्ने साथी साथीमा आफूमा कल्याणको लागि होइन, चित्त नबुझेर प्याच्च प्याच्च भन्ने खाले चाहिँ नगर्ने, त्यो पनि चार अपायको बिउ भइदिन्छ। सम्फपलाप कतै काम नलाग्ने शब्दमा पनि ट्याम नफ्याँक्ने र हो यति भयो भने शिलपट्टिको राम्रो भयो। शिलको कारणले अपाय गिर्न पर्दैन। र मिथ्या दृष्टिको, मिथ्या दृष्टि भन्ने चाहिँ यो चाहिँ बहुत जरुरत कुरा हो। र यो मिथ्या दृष्टिलाई नै अहिले यहाँ 10 दिनको अझै रहेको 10 दिनभरि नै यो मिथ्या दृष्टिकै बारेमा भन्नुपर्छ। यसैलाई भनेर यसैलाई हटाउनुपर्छ। दृष्टि हट्यो त अपायको ढोका बन्द भइगयो। अपायको जरो नै मिथ्या दृष्टि। अपायको ढोकाको जरो के हो? दृष्टिको कारणले अपाय जानुपर्छ। म चाहिँ नरक जान्न, प्रेत हुन इच्छा छैन, पशु हुने इच्छा छैन, म दुर्गति जान्न भन्ने हो भने यहाँबाट दृष्टि हटाइदिए पास भइगयो। यहाँ दृष्टि हटाइदिने बित्तिकै यताको ढोका बन्द भयो। सक्काय दिट्ठि विचिकित्सा तञ्च शीलवतं वापि यदर्थ किञ्चि चतुहपाय च विपमुत्तो। भगवानले हो यो दृष्टि शङ्का हटाउने बित्तिकै चार अपायबाट मुक्ति भयो। त्यो चार अपाय जान पर्दैन। त्यसो हो त हो यो चाहिँ दृष्टि भने के हो, कस्तो हो, कसरी हुन्छ, अनि त्यसको स्वभाव कस्तो छ, त्यसलाई कसरी हटाउने हो, अब यसैलाई नै 10 दिनसम्म भन्ने हो। र 10 दिनसम्ममा चार अपायको ढोका बन्द हुने गरी चाहिँ यहाँबाट कोसिस गरेर भन्न पर्यो। कोसिस गरेर सुनेर बुझ्नुभयो र सही आफ्नै ज्ञानले छर्लङ्गै भयो भने चाहिँ अपायको ढोका बन्द हुन्छ। त्यसो हो त कोसिस गरेर सुन्नु होला। तमहरूले सक्नुहुन्छ भने सबैले नै यहाँबाट घर गएर काम फुर्सद भएको बेलामा जतिखेर पनि फुर्सद अब भइ नै रहन्छ, फुर्सद निकाल्ने भने र एकछिनमा पनि कोसिस गरेर ध्यान बस्नु होला भनेर अगाडि सूचना। किन अब भोलिबाट यो दृष्टिको र दृष्टि हटाउने विषयको सुरु हुन्छ। यो दृष्टि चाहिँ हटाउन सकियो भने अपाय जान पर्दैन, जतिखेर जसरी पनि मर्न परे पनि जान पर्दैन। र अन्तिम सुत्ने बेलामा भए पनि आफ्नै बिस्तारामा ध्यान बस्नलाई जग्गा रोज्न पर्दैन, ठाउँ रोज्न पर्दैन, अनि भगवानका अगाडि भन्न पनि पर्दैन। आफ्नै बिस्तारामा मच्छरदानी टाँगेर र बसे पनि हुन्छ। जम्मै जाडो हुन्छ भने रग झम्मै ओढेर बसे पनि हुन्छ। ध्यान बस्नलाई चाहिँ भगवानका अगाडि भन्ने जरुरत छैन। बरु भगवानका अगाडि हो भने त्यहाँ मान्छे हुन्छन्, केटकेटी हुन्छन्, चल्ने हुन्छन्, समाधिमा बाधा पर्छ। एउटा कुनामा बस्नु टप्पै बस्दैनस्। किन भन्दा समाधि लिएको यो मन एकाग्रतालाई, मन एकाग्रता भगवानको पालामा पनि भगवानको अगाडि ध्यान बस्ने चाहिँ कोही पनि थिएनन्, कोही पनि थिएनन्। किन भगवानको अगाडि ध्यान बस्ने भइजाने धर्म सुन्न आउँदा बाधा भइहाल्थ्यो। र भगवानसँग एउटा कर्मस्थान लिन्थे, जङ्गल जान्थे, ध्यान गर्थे बुटामुनि। त्यस्तै एउटा कुनामा घरमा अछट्टै हुने ठाउँमा ढोका बन्द गरेर आफूले मिलेको समय ध्यान बस्नु होला। ध्यान बस्दाखेरि सुरुको यहीँ श्वास प्रश्वासबाट सुरु गर्दै र ध्यान बस्नुभन्दा अगाडि के गर्नुपर्छ भन्ने कुरा अब तमहरूले बेसी अब सबैले जान्नुहुन्न होला, नजाने पनि केही हुँदैन। भगवान ध्यान बस्नुन्जेल यो शरीर म भगवानमा अर्पण गर्दछु भनेर मनबाट भगवानलाई शरीर अर्पण गर अनि ध्यान बस्नुहोस्। ध्यान बस्दाखेरि आँखा चिम्मा गरेर यो नाकबाट श्वास बाहिर निस्क्यो, श्वासभित्र पस्छ, आँखा मुख बन्द गरेर बस्दा नाकबाट चल्छ नि, यही नाकबाट श्वास बाहिर निस्क्यो त्यसलाई होसले हेरिदिने, श्वास भित्र पस्छ होसले हेरिदिने, बाहिर निस्किन्छ भित्र पस्छ, त्यसैमा मन राखिदिने, मनलाई यहाँ एकाग्र बनाउने। यहाँ एक चित्त बनाउन सकियो भने मन पवित्र हुन्छ। सती राम्रो भयो भने समाधि राम्रो हुन्छ, समाधि राम्रो भयो भने प्रज्ञा राम्रो हुन्छ। सती राम्रो छैन भने समाधि हुन्न, समाधि छैन भने प्रज्ञा हुन्न। सती समाधि प्रज्ञा नै छैन भनेदेखि संसारमा प्रमादी व्यक्ति भयो, बेहोस व्यक्ति। संसारमा के भयो? बेहोस व्यक्ति। त्यसो हुँदा सती समाधि प्रज्ञा हुनको लागि होस राम्रो गर्दै जानुहोस्।
जब समाधि हुँदै गयो भनेपछि अनि उता प्रज्ञाको देशना गर्दाखेरि तमहरू विपश्यना गर्न पनि बेसो आउँछ। त्यो समाधिबाट प्रज्ञामा टेक्न थाहा भयो, सजिलो भइहाल्छ। जसमा समाधि नै छैन, प्रज्ञाको बाटो आफूले भन्न पर्दाखेरि आफू सुन्ने मात्रै भइन्छ, बुझ्न गाह्रो पर्छ। त्यसो हुँदा समाधि पनि लिने गर्नुहोला। ध्यान बस्नुहुन्छ, बस्दै गरेका त ठिकै छ, सुरु नगरेका पनि आजबाट आफूलाई मिलेको समय ध्यान बस्नु होला। र बस्दा बस्दै खुट्टा दुखे केही भएन, आराम कुर्सीमा बसेर यहाँ श्वास प्रश्वास गर्दै बसे पनि हुन्छ। कोही वृद्धहरूलाई पनि धेरै बेर बस्न सक्दिनँ जस्तो छ भने आराम कुर्सीमा आराम गरेर यही श्वास प्रश्वास यसैमा होस राखेर बस्दैन। नभए घर परिवार केटा केटी उतापट्टि गयो भने आगो मात्रै उठ्छ, समाधितिर गयो भने शीतल आउँछ। के रोज्नुहुन्छ? शीतल रोज्नुहुन्छ भने समाधि बस्नु, शीतलबाट समाधिबाट अनि पछि प्रज्ञामा जानुपर्छ। र सबैले नै चार अपायको ढोका बन्द गर्न सक्ने गरी आजैबाट ध्यान कोसिस गरेर भोलिबाट दृष्टि र दृष्टि हटाउनेको बारेमा सबैले गरेर राम्रो बुझ्न सक्नुहोस् भन्दै मित्री राखेर आजको देशनालाई यहीँ नै समाप्त गर्दछु।